ब्याटिङ नेपाली क्रिकेटको परम्परागत समस्या हो। खराब ब्याटिङकै कारण सन् 2020 को टि ट्वान्टी विश्वकप एशिया छनौट पार गर्न नसकेको नेपालले ठूला टिमसँग लामो पारी खेल्न नसक्दा 13औं दक्षिण एशीयाली खेलकुदमा समेत अपेक्षा गरिए अनुसारको नतिजा निकाल्न सकेन। अहिले पनि घरेलु टि ट्वान्टी प्रतियोगितामा अभ्यस्त खेलाडीहरू आफूलाई 50 ओभरको खेलमा ढाल्न सङ्घर्ष गरिरहेका छन्।
एक दिवसीयमा ब्याट्सम्यानको धीरता र क्षमता जाँच गरिन्छ, तर इनरुवामा जारी मनमोहन स्मृति राष्ट्रिय एकदिवसीय प्रतियोगितामा पनि राष्ट्रिय टिमकै खेलाडीले स्तरीय ब्याटिङ गर्न सकिरहेका छैनन्। घरेलु फ्रेन्चाइजी टि ट्वान्टी लिगमा बढी व्यस्त ब्याट्सम्यान 50 ओभरमा लामो समय क्रिजमा टिक्न सकिरहेका छैनन्। पहिलो सेमिफाइनलसम्म सुरुवाती ब्याटिङ गर्ने टिमले पुरै ओभर खेलेकै छैनन् भने कुशल मल्लले मात्र शतक बनाएका छन्। सहभागी 12 टिमका 9 खेलाडीले मात्र 50 रन जोडे। सुभाष खकुरेल, हासिम अन्सारी, सुनिल धमलाले निरन्तर उस्तै किसिमको ब्याटिङ गर्न सकिरहेका छैनन्।
अहिले रिसेन्टली जुन वान डे म्याच भइरहेछ, एउटा जुन ब्याट्सम्यानमा एउटा जुन टेम्परामेन्ट चाहिन्छ लङ भर्सन गेमको लागि, जुन तपाईँको विकेटमा बसेपछि खेल्नलाई टाइम एक्सपेन्ड गर्नुपर्ने हुन्छ, त्यो अलिकति टेम्परामेन्टको कमी देखाएको छ। अझै ब्याटिङ इम्प्रुभमेन्ट या ब्याट्सम्यानले स्कोरिङको लागि चाहिँ नि वान डे र टु डेज गेमहरू हुन एकदमै जरुरी छ नेपालमा।
जारी प्रतियोगितामा विभागीय टोलीले टस जिते मात्र पहिले ब्याटिङ रोज्ने गरेका छन्। अरू टिमले टस जिते फिल्डिङ रोज्नुले पनि उनीहरूको प्रमुख हतियार बलर भएको बुझिन्छ। ब्याटिङमा निखार ल्याउने अवसर मानिने घरेलु प्रतियोगितामा समेत ब्याट्सम्यानले सन्तोषजनक खेल्न नसक्नु नेपाली क्रिकेटकै चिन्ता हो।
अब कसैले पनि क्लब लेभल गेम गरिरहेछ या त अब इपिएल, डिपिएल, पिपिएल जुन पनि गेमहरू भइरहेछ, त्यो ओभर अब त्यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब 20-20, अब 20-20 नै हुन्छ, अब त्यो 50 ओभरको पनि भएन होइन। त्यसले गर्दा पनि फरक पर्छ, फरक नपर्ने होइन ब्याट्सम्यानहरूलाई। अब 20 ओभरले चाहिँ अब त्यसपछि अब 50 ओभरमा जानलाई चाहिँ अब मेन त अब ब्याट्सम्यानको टेस्ट हुने भनेको त खास अब त्यो तपाईँको टु डेबाट हो होइन, टु डे हुनुपर्छ धेरै त। टु डे भएपछि चाहिँ 50 ओभर खेल्न सजिलो हुन्छ अझ पनि।
बलरहरू भने प्रायजसो उत्कृष्ट फर्ममा देखिएका छन्, तर अहिले पनि मुख्य समस्या ब्याटिङमै छ। माघ 22 गतेदेखि नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग त्रिकोणात्मक सिरिज खेल्न लागेको अवस्थालाई ध्यान दिने हो भने पनि ब्याटिङमा सुधार गर्नुको विकल्प छैन। त्यसैले एक दिवसीयमा अन्तर्राष्ट्रिय मान्यता पाइसकेको नेपालका खेलाडीमा देखिएको ब्याटिङ समस्या समाधानका लागि नेपाल क्रिकेट सङ्घले नै ब्याटिङ प्रशिक्षणका लागि विशेष पहल गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इनरुवा, सुनसरी।